Drop it down, just wanna see you touch the ground. Don't be shy, girl, go bonanza. Shake your body like a belly dancer.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई स्काइभरमा। साथीहरू, तपाईहरुले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ है। यस्तै टाइपको ट्रेन्डिङ भिडियो चाहिँ तपाईहरु पनि बनाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई लास्टसम्म वाच गर्नुहोला है। आजको यो भिडियो चाहिँ साथीहरू एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। म तपाईहरुलाई एकदम सजिलो तरिकाले यस्तो टाइपको भिडियोहरू चाहिँ बनाउन सिकाउने छु। साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि भिडियोबाट केही सिक्नेको मिल्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। So guys, let's start. सबैभन्दा पहिला चाहिँ साथीहरू तपाईँ चाहिँ काइनमास्टरलाई ओपन गर्नुहोला है। साथीहरू, काइनमास्टर ओपन गर्ने बित्तिकै तपाईकोमा यस्तो इन्टरफेस सो गर्छ है। अब यहाँनिर क्रिएट न्यू अप्सनमा टच गर्नुहोला। टच गरेपछि यहाँनिर तपाईँले यसको रेसियो चुज गर्नुहोस्। 9:16 को रेसियो चुज गरेर तल स्क्रल गर्नुहोला। स्क्रल गरेपछि यहाँ सेकेन्डमा फिल भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा टच गरेर नेक्स्ट गर्नु है। अब यहाँनिर साथीहरू तपाईँलाई यो भिडियो बनाउनको लागि चाहिँ 21वटा फोटोको आवश्यकता पर्छ है। सो गाइस, तपाईँसँग 21वटा फोटो चाहिँ हुनुपर्छ। म सिम्पली यहाँ फोटोहरू एड गरिहाल्छु है। अब यहाँनिर अगाडिको पोजिसनमा आएर यहाँनिर हामीलाई जुन यो भिडियोको लागि सङ रहेको छ त्यो हामीले यहाँनिर एड गर्नुपर्ने हुन्छ है। सुरुको पोजिसनमा आउनुहोला र लेयरमा थिचेर यहाँनिरबाट त्यो सङलाई एड गरौँ हामी। यसको पनि मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब यो भिडियो रहेको साथीहरू, यो भिडियोबाट हामीले अडियो मात्र युज गर्नको लागि यहाँ तल स्क्रल गर्नुभयो भने एउटा अप्सन पाउन सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोला, एक्सट्र्याक्ट अडियो भन्ने छ, त्यसमा टच गर्नुभयो भने यहाँबाट तपाईँको अडियो चाहिँ बाहिर निस्किन्छ है। सो यसलाई डिलिट हानिदिउँ। अब यहाँनिर यसलाई तपाईँले दुईटा औँलाको सहायताले यसरी लम्ब्याउनु होला। अब यो जहाँ जहाँ बिट रहेको छ त्यहाँ त्यहाँ हामीले यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ है। सिम्पली त्यसको लागि यहाँ जहाँ जहाँ बिट रहेको छ त्यहाँ त्यहाँनिर यो एरोलाई ल्याउनु होला। यहाँनिर एउटा बिट रहेको छ है। यहाँनिर अब यहाँनिर जहाँबाट बिट स्टार्ट भएको छ त्यहाँ एरो ल्याउनुहोस्। एरो ल्याएपछि फोटोलाई टच गर्नुहोस्। टच गरेपछि कैँचीको आइकनमा गएर यो सेकेन्डको option trim to right of playhead भन्ने अप्सनलाई सिलेक्ट गर्नु है। फेरि यहाँ ठिक गर्नुहोस्। फेरि पनि अर्को यो बिटको स्टार्टिङ पोजिसनमा आउनुहोला र फेरि पनि फोटोलाई टच गरेर कैँचीको आइकनमा गएर यो सेकेन्डको अप्सनलाई सिलेक्ट गर्नुहोला है। यसरी जति पनि यहाँ बिटहरू रहेका छन् साथीहरू, ती सबैमा यही प्रोसेसद्वारा सबै फोटोहरूलाई क्रप गर्नु है। म पनि यहाँ छिटो छिटो क्रप गरिहाल्छु है त। यहाँनिर हेर्नुहोला, मैले सबै फोटोहरूलाई क्रप गरिसकेको छु है। यसरी जहाँ जहाँ बिट स्टार्ट भएको छ त्यहाँ त्यहाँबाट मैले एडजस्ट गरेर क्रपिङ गरेको छु है। अब यहाँनिरदेखि हेर्नुहोला, यहाँनिरदेखि हाम्रो अलिक ठुलो बिट सुरु भएको छ है। सो यहाँनिर त्यो एरोलाई ल्याउनु होला। एरो ल्याएपछि यो लेयरको अप्सनमा टच गरेर मिडियामा गएर र सिलेक्ट गरेपछि यसलाई यहाँ टच गरेर फुल स्क्रिनमा गरिदिनु होला। फेरि पनि ब्याक आउनुहोस्। ब्याक आएर यहाँनिर तल स्क्रल गर्नु होला है। स्क्रल गरेपछि ब्लेन्डिङको अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले ओभरले गरिदिनुहोस्। ओभरले गरेर फेरि पनि ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर त ओभरअल एनिमेसनमा तपाईँले टच गरेर पुल्स भन्ने यो अप्सनलाई सिलेक्ट गरिदिनुहोस् है। अब साथीहरू, यसलाई चाहिँ लम्ब्याएर यहाँ अरूको साइजमा तपाईँले एडजस्ट गर्नु होला है। अब सिम्पली यसको फर्स्ट पोजिसनमा आउनुहोस्। अब यहाँनिर हेर्नुहोला, तपाईँले यो फोटोको जुन यो प्लसको चिन्ह छ त्यहाँसम्म तपाईँले यस्तो गर्नुहोला र यहाँ थिचेर तपाईँले कैँचीको आइकनमा थिच्नुहोस्। कैँचीको आइकनमा थिचेपछि यहाँनिरबाट स्लिप एट प्ले हेड गरिदिनु होला है, सबैभन्दा लास्टको अप्सन।
फेरि ओर्तिर आउनुहोस्, यहाँनिर ट्रिम टु लेफ्ट गरिदिनु होला र लास्टको अप्सनमा टच गर्नु होला। यसरी सबै यहाँदेखि पछाडिको सबै फोटोको यहाँ जहाँ जहाँ प्लस छ त्यो एरियाहरूमा यस्तै गर्दै जानु होला है साथीहरू। म पनि यहाँ सबैकोमा एडजस्ट गर्दै यसरी गरिहाल्छु है त। यसरी साथीहरू तपाईँहरूले पनि यसरी चाहिँ यसलाई कट गरेर यहाँ यसरी मिलाउनु होला है। अब यति गरिसकेपछि साथीहरू हामी फर्स्ट पोजिसनमा जाउँ, सबैभन्दा फर्स्टमा जानु होला। अब यहाँ गरेपछि हामीले फोटोमा एनिमेसन भनौँ या ग्राफिक भनौँ त्यो लगाउनु पर्ने हुन्छ है। त्यसको लागि साथीहरू जुन मैले यो भिडियोमा ग्राफिक लगाएको छु त्यो ग्राफिक चाहिँ काइन मास्टरमा छैन है। त्यसको लागि छुट्टै एपबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट त्यो एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि त्यहाँनिर एउटा बुम्स भन्ने र स्विट भन्ने तपाईँले ग्राफिक पाउन सक्नुहुन्छ। तिनीहरूलाई सिलेक्ट गरेर यता राइट साइडमा तपाईँहरूले काइन मास्टरको आइकनमा टच गरेर काइन मास्टरमा डाउनलोड गर्नु होला है। गरिसकेपछि तपाईँले यहाँनिर फोटोमा टच गर्नुहोस्। टच गरेपछि क्लिप ग्राफिक्समा टच गरेर बुम्सलाई सिलेक्ट गरेर 3 नम्बर सिलेक्ट गर्नु होला है। फेरि पनि अर्को फोटोमा त्यसरी नै गर्नुहोस्, त्यही बुम्सको 3 नम्बरवाला चुज गर्नु होला है। यहाँनिर हेर्नु होला साथीहरू, यहाँसम्म मैले त्यो बुम्सको 3 नम्बरवाला युज गरेको छु। अब यहाँदेखि उता हाम्रो ठुलो बिट सुरु भएको छ है। त्यस कारणले साथीहरू जहाँदेखि ठुलो हाम्रो बिट सुरु भएको छ त्यो फोटोलाई सिलेक्ट गर्नु होला। र फेरि क्लिप ग्राफिकमा जानुहोस्। ग्राफिकमा गएपछि यहाँ तल एउटा स्विट भन्ने जुन तपाईँलाई मैले डाउनलोड गर्नु भनेको थियो त्यो स्विटलाई सिलेक्ट गर्नु होला। र सिलेक्ट गरेपछि फर्स्ट फोटोमा 9 सिलेक्ट गर्नुहोस् र सेकेन्ड फोटोमा त्यही स्विटको 11 नम्बर सिलेक्ट गर्नु होला है। यसरी सबै फोटोमा यहाँदेखि पछाडिको सबै फोटोमा तपाईँले फर्स्टमा स्विटको 9 युज गर्नुहोस् र सेकेन्ड फोटोमा 11 युज गर्नुहोस् है त। तपाईँले ग्राफिक एड गर्नुहोस्। गरिसकेपछि फेरि पनि फर्स्ट पोजिसनमा आउनुहोला। अब यहाँनिर हामीले एउटा लाइटिङ युज गर्छौँ है, त्यसको लागि पनि लेयरमा टच गरेको पनि मैले लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु, त्यहाँबाट डाउनलोड गर्नु होला। यहाँ थिचेर फुल स्क्रिन गरौँ हामी यसलाई। सिम्पली ब्याक आऊँ। ब्याक आइसकेपछि साथीहरू अब यहाँ तल स्क्रल गर्नुभयो भने ब्ल्यान्डिङको अप्सन पाउनुहुन्छ, त्यहाँ स्क्रल गरेर स्क्रिन गरिदिनु होला है र ठिक लगाइदिनु होला। अब यहाँनिर हामीले एउटा बर्डरको पिएनजी फोटो एड गर्न गइरहेको छौँ, त्यसलाई पनि म ल्याइदिइहाल्छु। ओके, यहाँनिर छ, यसको पनि मैले लिङ्क तल राख्दैछु, त्यहाँबाट डाउनलोड गर्नु होला। यसलाई पनि यहाँनिर हामीले फुल स्क्रिन गरिदिउँ है। अब यसलाई साथीहरू भिडियोको साइजमा एडजस्ट गर्नु होला यसरी। हाम्रो चाहिँ अब चाहिँ भिडियो रेडी भइसकेको छ है। एकपल्ट हामी भिडियोलाई प्ले गरेर हेरौँ है।
Hey ladies, drop it down. Just wanna see you touch the ground. Don't be shy, girl, go bonanza. Shake your body like a belly dancer.
ल हेर्नु होला साथीहरू, हामीले कति सजिलै यस्तो टाइपको भिडियो बनाएर यहाँनिर रेडी गरिसकेका छौँ है। अब यसलाई एक्सपोर्ट गर्नको लागि यहाँनिर टच गर्नुहोस्। टच गरेपछि यसको क्वालिटी चुज गरेर सेभमा क्लिक गरिदिनु होला है।